सो हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ 1 आवर 45 मिनटको बाटो छ, होइन? ठ्याक्कै ट्राममा चढ्ने ठाउँमा आइपुगेको थियो। ठ्याक्कै ट्राम आइदिएर अब यहाँबाट निस्किँदैछु। मालबर्नतिर पुग्छु, अनि त्यहाँबाट ट्रेन चढेर जानुपर्छ।
Stopping at Wattle Tree Road. Stop 40. Change here for Route 5.
So मालबर्ननिर आइपुगेको छ। अब यहाँबाट ट्रेन चढ्न जाने। आज चाहिँ म अब टेम्पल भन्दा नि अब रिजनल जाने प्लान गरिरहेको थिएँ, तर अब रिजनल भन्दा अब टेम्पल जाँदा चाहिँ ठिक होला जस्तो लाग्यो। सो त्यही भएर चाहिँ टेम्पल जाँदैछु। अनि यो चाहिँ किसबोरो भन्नेमा छ, होइन? अनि त्यसपछि मैले एउटा कुरा नोटिस गरेँ, होइन? त्यो चाहिँ रिजनल जानु र यहाँ जिलङ भन्ने रिजनल छ, होइन, मेलबर्नको नजिक जिलङ भन्ने रिजनल जानु र किसबोरोको टेम्पल जानु लगभग उही टाइममा रहेछ क्या। म स्क्रिनमा देखाउँछु पनि, होइन? सी, मैले भनेको थिएँ नि, 1 घन्टा 43 मिनट देखाइरहेछ मन्दिर जान र यहाँ रिजनल जानलाई ठ्याक्कै उस्तै उस्तै टाइम लाग्ने रहेछ क्या। सो यो चाहिँ भयो मालबर्न एरिया। म पहिला पनि आएको थिएँ दुई तिनचोटि काम खोज्दाखेरि। अनि त्यसपछि त्यही भएर थाहा भएको भनौँ, होइन? यस्तो छ मालबर्न एरिया मेलबर्नको। अब यहाँबाट अगाडि चाहिँ ट्रेन स्टेसन छ। त्यहाँबाट चाहिँ ट्रेन चढेर जानुपर्छ। दामी हरियाली छ है। मेलबर्न बस्नको लागि चाहिँ एकदम दामी ठाउँ भन्दा नि हुन्छ, होइन? सही हो। अनि त्यसपछि अब टेम्पल डुल्न जाँदैछु। हेरौँ त्यहाँको अब टेम्पल, गुरुद्वारा टेम्पल चाहिँ अब यता म पहिला ब्ल्याकबर्न गएको भन्दा पनि निकै ठुलो छ भन्दै, होइन, हाम्रो सिद्धुवाला भाइ साहबले। अनि त्यसपछि एकचोटि डुल्न जा भन्दै थियो। सो आज हेरौँ फ्री टाइममा। सो हजुरले देख्न सक्नुहुन्छ, हाम्रो मेलबर्नको चाहिँ यस्तो ब्लू कलरवालाको डिजाइनको ट्रेन छ, होइन? अब यो चाहिँ सिटीतिर जाँदैछ र ट्रेन आउँदा चाहिँ अझै 5-6 मिनट लाग्छ। सो बिस्तारै जाने। हाम्रो अगाडि छ, चट्ट टाइम देखाएर छ। मलबर्नबाट अब नोबल पार्कसम्म जानुपर्छ, अनि नोबल पार्कबाट झरेर बस चढेर जानुपर्छ, होइन? ट्रेन आउनलाई 6 मिनट देखाएर छ। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ अब माइकी कार्ड टच अन गर्ने हुन्छ। टच अन गरेर ट्रेनमा छिर्ने, अनि टच अब ट्रेनबाट निस्केर जाँदाखेरि टच आउट गर्ने, होइन? अनि पैसा काटिन्छ।
The next station is Oakleigh. Clayton.
So अहिले चाहिँ नोबल पार्कमा आइपुगेको छ, होइन? अब यहाँबाट अझै बस चढेर जानुपर्छ टेम्पल पुग्नलाई। यहाँनिर भर्खरै ट्रेन स्टेसन आइपुग्यो, होइन? अझै अब बस आउनलाई लगभग 10 मिनट जति लाग्ने रहेछ। सो यसो यतातिर नि देखाउँछु चट्ट। यस्तो रहेछ नोबल पार्क। हामी नै हेरिदिउँ, होइन? आउनु त म पहिला नै आएको थिएँ कुनै समय। यहाँनिर चट्ट यसरी राखेको छ, होइन, एनपिके नोबल पार्क भनेर।
ठ्याक्क अब भर्खरै त्यताबाट बसले झार्दै होइन, अब यहाँबाट हिँडेर 15 मिनट जति अनि मात्रै टेम्पल पुगिन्छ। ओहो ये फाइनली आइपुग्यो है, आइपुग्यो, यहाँनिर रहेछ है। हिँड्दा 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 फाइनली हाम्रो गुरुद्वारा टेम्पल आइपुग्यो, किसबोरो। Let's go, भित्र हेर्न जाउँ अब। दामी देखिरहेको छ टेम्पल, दामी देखिरहेको छ। आज ठुलो रहेछ, सही हो यार, लास्ट ठुलो रहेछ, कति ठुलो क्या, सही हो सही हो। चराहरू कराइरहेछ माथि माथि, च्याँ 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 गर्दै कराउँदैछ, दामी। यताबाट चाहिँ इन्ट्री पोइन्ट जस्तो छ, not sure, म नि फर्स्ट टाइम आयो यहाँ। ब्ल्याकबर्नमा चाहिँ म गएँ, ब्ल्याकबर्नको नजिक छ यार योभन्दा त, यो निकै टाढो छ। सो खै अब हेरौँ, हेर्दै जाउँ। Let's go, let's go. यो भयो गुरुद्वारा टेम्पल। एकछिनभित्र बसेर प्रे गर्यो। हाम्रो मेन टेम्पल चाहिँ भित्र छ होइन, प्रे गर्ने ठाउँहरू। अनि त्यसपछि लगभग अँध्यारो हुन आँट्यो, अब बिस्तारै घर जानुपर्छ। सो निस्केको म चाहिँ। सो हाम्रो मेन टेम्पल चाहिँ यता भित्र भयो होइन, प्रे गर्ने ठाउँको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ मान्छेहरू आइरहेछन् होइन। अनि त्यसपछि हाम्रो खाना खानाको लागि बन्दोबस्त चाहिँ यहाँभित्र छ। फ्री फुड होइन, फ्री ड्रिङ्क्स सबै फ्री होइन। सो अब चाहिँ घर जाने सोच्दैछु, मान्छेहरू आउँदैछ जाँदैछन्, म चाहिँ दिउँसै आएको थिएँ। सो खानासाना पनि खाइयो, प्रे पनि गरियो। सो अब चाहिँ घर जान्छु। सो अब चाहिँ म निस्किँदैछु। आज किसबोरोको गुरुद्वारा टेम्पल भिजिट पनि भयो। टेम्पलभित्र चाहिँ मैले रेकर्ड गरिनँ, किनभने अब बाहिर मोबाइल स्विच अफ गर्नु भनेर लेखेको थिएँ। सो टेम्पलभित्र सुट गर्नु राम्रो पनि होइन होइन। सो टेम्पलभित्र सुट गरिनँ र अब चाहिँ घरतिर जाँदैछु, पुरै अँध्यारो भइसक्यो होइन। सो आजको 2 घन्टाको ट्राभल गरेर आएको भ्लग पनि सकियो ओभरअल। ठिक छ, कहिलेकाहीँ भिजिट गर्नको लागि होइन, तर मेरो घरदेखि चाहिँ निकै नै टाढा छ होइन, त्यसले गर्दा पनि अलिकति आउनलाई गाह्रो हुने हो। नजिकै भए त आइरहन्थेँ नि होइन। केही छैन, अब कुनै बेला आउँला मिल्यो भने होइन। सो आजलाई यति नै।